१ शमुएल 26 अध्याय। जीपको मरुभूमिमा दाऊदले साउलको प्राण पुनः छोडिदिएका। जीपीहरू गिबामा साउल कहाँ गएर येशिमोनतिर फर्केको हकीलाको पहाडमा दाऊद लुकेका छन् भनी सुनाइदिए। यसकारण दाऊदलाई त्यहाँ खोज्न भनी साउल 3000 चुनेका मानिसहरू आफ्नो साथमा लिएर झट्टै जीपको मरुभूमिमा झरे। येशिमोनतिर फर्केको हकीलाको पहाडका छेउको बाटैमा उनले आफ्नो छाउनी हाले, तर दाऊद चाहिँ मरुभूमिमा नै बसे। साउल तिनलाई मरुभूमिमा खेद्नलाई आएका छन् भनी सुन्ने बित्तिकै दाऊदले चेवाहरू पठाए र साउल अमुक ठाउँमा आइपुगेका छन् भनी पत्ता लगाए। कति पनि ढिलो नगरी तिनी साउलले छाउनी हालेको ठाउँमा गए र साउल र उनका सेनापति नेरका छोरा अबनेर सुतिरहेको ठाउँ देखे। आफ्नो फौजका चारैतिरको छाउनी बनाएर पंक्तिहरूका बीचमा साउल सुतिरहेका थिए। दाऊदले हित्ती अहीमेलेक र योआबका भाइ सरूयाहका छोरा अबीशैतिर फर्केर भने, साउल कहाँ छाउनीभित्र मसित को जान्छ? अबीशैले जवाब दिए, म जानेछु। दाऊद र अबीशै राति छाउनीमा पसे र साउललाई पंक्तिहरूको बीचमा उनको भाला चाहिँ सिरानीनेर भुइँमा गाडेर सुतिरहेको भेट्टाए। अबनेर र योद्धाहरू चाहिँ साउलका चारैतिर गोलो आकारमा सुतिरहेका थिए। अबीशैले दाऊदलाई भने, परमेश्वरले तपाईँको शत्रुलाई आज तपाईँको हातमा सुम्पिदिनु भएको रहेछ। भालाले घोचेर एकै खेपमा उनलाई भुइँमा रोपिदिने मलाई हुकुम दिनुहोस्, मैले दुई खेप हिर्काउनु पर्दैन। तर दाऊदले तिनलाई भने, राजालाई केही हानि नगर, परमप्रभुका अभिषिक्त जनमाथि हात उठाउने को चाहिँ निर्दोष हुन्छ? दाऊदले अझै भने, जीवित परमप्रभुको नाउँमा म भन्दछु कि परमप्रभु आफैले उनलाई मार्नुहुनेछ, कि त उनको काल आएर उनी मर्नेछन् अथवा लडाइँमा गएर उनी खत्तम हुनेछन्। तर मैले परमप्रभुको अभिषिक्तको विरुद्धमा हात कहिले उठाउनु नपरोस्। अब उनको सिरानीर भएको भाला र पानीको सुराही लिएर जाउँ। तब दाऊदले साउलको सिरानीर भएको भाला र पानीको सुराही लगे र तिनीहरू गइहाले। छाउनीका सबै फौज सुतिरहेका थिए। कसैले तिनलाई देखेन, कसैलाई थाहै भएन, कोही पनि बिउजेन। परमप्रभुबाट पठाइएको मस्त निन्द्रामा उनीहरू सुतिरहेका थिए। तब दाऊद अर्कोपट्टि गएर टाढाको डाँडाको टाकुरामा उभिए। तिनीहरूका बीचमा निकै ठुलो खाली ठाउँ थियो। दाऊदले सेना र नेरका छोरा अबनेरलाई कराएर भने, अबनेर, मलाई जवाब दे। अबनेरले जवाब दिए, राजालाई हपार्ने तिमी को हौ? दाऊदले अबनेरलाई भने, के तिमी मर्द होइनौ? के इजरायलमा तिमी जस्तै अरू कोही छन्? तिमीले किन आफ्नो प्रभु महाराजाको रक्षा गरेनौ? तिम्रा प्रभु महाराजालाई कसैले हानि गर्न आयो, यो त ठिक भएन। जीवित परमप्रभुको नाउँमा भन्दछु कि तिमीहरू मारिने योग्यका छौ, किनभने तिमीहरूले आफ्ना मालिक परमप्रभुका अभिषिक्त जनको रक्षा गरेनौ। हेर त, उहाँको सिरानका छेउको भाला र पानीको सुराही खोइ। साउलले दाऊदको स्वर चिनेर भने, के तिमी नै हौ मेरो छोरा दाऊद? दाऊदले भने, मेरा प्रभु महाराजा, म नै हुँ। मेरा प्रभुले उहाँको दासको खेदो किन गर्नुहुन्छ? मैले के गरेको छु र? कुन खराबीको म दोषी भएको छु र? हे मेरो प्रभु महाराजा, मैले जे भन्नु छ सो ध्यान दिएर सुन्नुहोस्। यदि परमप्रभुले नै हजुरलाई मेरो विरुद्धमा सुर्याउनु भएको हो भने त एउटा भेटी उहाँलाई ग्रहणयोग्य होस्। तर यदि मानिसहरूले गरेको हो भने परमप्रभुको सामुन्ने तिनीहरूमाथि श्राप परोस्, किनभने आज त्यसले अरू देवताहरूको सेवा गरोस् भनी तिनीहरूले परमप्रभुका अधिकारको भागबाट मलाई निकालिदिएका छन् र परमप्रभुको सामुन्नेबाट टाढामा मेरो रगत बग्न नदिनुहोस्, किनभने राजा डाँडाहरू हुँदो तित्रालाई खेदे चाहिँ एउटा उपियाँलाई खोज्न निस्केर आउनुभएको छ। तब साउलले जवाब दिए, मैले पाप गरेँ, फर्केर आऊ हे दाउद मेरा छोरा। आजको दिन तिमीले मेरो प्राणलाई बहुमूल्य ठान्यौ, अब फेरि कहिले म तिम्रो हानि गर्ने छैन। म मूर्ख भएँ, मैले साह्रै ठुलो भुल गरेँ। दाउदले जवाब दिए, राजाको भाला यहाँ छ, हजुरको कुनै एकजना मानिस आएर त्यो लैजाओस्। परमप्रभुले हरेक मानिसलाई त्यसको धार्मिकता र विश्वसनीयताको निम्ति इनाम दिनुहुन्छ। परमप्रभुले आज मेरो हातमा हजुरलाई सुम्पिदिनु भएको थियो, तर मैले परमप्रभुका अभिषिक्त जनमाथि आफ्नो हात उठाउन इन्कार गरेँ। जसरी मैले हजुरको प्राणलाई आज बहुमूल्य सम्झेँ, त्यसरी नै परमप्रभुले मेरो प्राण पनि बहुमूल्य सम्झुन् र मलाई सबै आपत्तिदेखि मुक्त गरून्। तब साउलले दाउदलाई भने, हे मेरो छोरा दाउद, आशिष तिमी माथि परोस्। तिमीले ठुला ठुला कामहरू गर्नेछौ र तिमी विजयी हुनेछौ। तब दाउद आफ्नो बाटो लागे र साउल चाहिँ घर फर्के।